नमस्कार, छ प्रश्नमा स्वागत छ। सधैँको शनिबार जस्तै आजको शनिबार पनि हामी उपस्थित भइसकेका छौँ र आज हामी नेपाली फिल्म इन्डस्ट्रीका एकजना नायकलाई गेस्टको रूपमा निम्ताएका छौँ। उहाँ संयम पुरीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। संयमजी, स्वागत छ प्रोग्राममा।
हस्, thank you दाइ।
संयमजी, तपाईँले अभिनय गर्नुभएको फिल्म लभ सप प्रदर्शनमा आउँदैछ छिट्टै, होइन?
हजुर।
कस्तो कस्तो खालको भूमिका छ त्यसमा?
अब यसमा भूमिकाको कुरा गर्नु पर्दाखेरि एउटा बोल्न नसक्ने, सुन्न नसक्ने क्यारेक्टरको एउटा भूमिका निर्वाह गरेको छु मैले। र एउटा समाजमा एउटा टुहुरो बच्चा जुन तरिकाले एउटा समाजमा एडजस्ट भएर बसिरहेको छ, उसले सबैको काम गरिदिन्छ, सबैको माया पाएको छ र त्यही पेरिफेरीमा त्यही चोकको एउटा कथाको एउटा पात्रको रूपमा भूमिका निर्वाह गरेको छु मैले लभसबमा।
जस्तै हामीले संवादहरू पनि सुन्न सक्छौँ, होइन? त्यसमा चाहिँ अलि नर्मल्ली जीवनयापनमा चाहिँ बोलिरहने, नर्मल सामान्यतया मान्छेले बोलिरहने खालको डायलगहरू राखेको छ, होइन?
हजुर। हजुर।
तपाईँले चाहिँ नि तपाईँको अनुभवमा कि अरू फिल्मभन्दा यो फिल्म किन भिन्न छ?
हजुर। अरू फिल्मभन्दा यो फिल्म भिन्न भनेर त म भन्न सक्दिनँ, किनभने दर्शकलाई तान्ने कुरा त धेरै नै छ यसमा, होइन।
अनि किन दर्शकलाई तान्छ भनौँ न?
अब जसमा जहाँ पनि भन्ने गरेको छु, दर्शक चाहिँ पेट मिची मिची हाँस्नु हुनेछ र आँखा मिची मिची रुनु हुनेछ। एउटा फ्रेन्डसिपको एउटा जुन साथीभाइ बिचको बन्डिङ हुन्छ त्यो पनि छ। र जुन तरिकाले समाजमा एउटा तरिका छ नि, जुन लभसब भन्ने एउटा जुन चलन छ, लभसब भन्ने चलन छ, तर अर्को एउटा के छ भने लभ नै सब हो भन्ने पनि छ। यो दुइटै कुराको मिक्सचर हो लभसब। र जुन हाम्रो फिल्ममा कमेडी छ, इमोसनल पार्ट छ, एउटा एक्सन सिक्वेन्सदेखि लिएर जुन हाम्रो भित्री कोर सिटी मङ्गल बजारको जुन एउटा ब्युटी छ, र मेन त हाम्रो कथावस्तु नै हो जसले गर्दा चाहिँ अडियन्सलाई हलसम्म तान्छ र उहाँहरूलाई आफूले तिरेको पैसाबाट चाहिँ म सन्तुष्ट भएँ है भन्ने चाहिँ बनाउँछ।
जस्तै तपाईँले अभिनय गर्नुभएका अब 5वटा फिल्म जति अभिनय गरिसक्नुभयो, होइन?
हजुर।
यी मध्ये लभ सबलाई चाहिँ नि कुनमा राख्नुभएको छ तपाईँले?
अब लभसब चाहिँ मैले अहिले एकदमै आश गरेको फिल्म हो, किनभने यसमा धेरै मेहनत गर्नु परेको थियो, एन्टायर टिमले एकदमै मेहनत गर्नु परेको थियो। त्यस कारणले लभसबलाई ऱ्याङ्किङ भन्दा पनि अब अझै धेरै फिल्म आउनु बाँकी नै छ। यो 5वटा फिल्मको भरमा मैले ऱ्याङ्किङ गर्न नथालौँ, मैले धेरै काम गर्नै बाँकी छ, होइन। तर लभसब चाहिँ मैले एकदमै आश गरेको र एकदम अब के भन्नु, जुन मेहनतको एउटा फल आउने बेला भएको छ, होइन, त्यही भएको कारण अलिक नर्भस पनि छु।
जस्तो अरूमा गरे अभिनय भन्दा यसमा चाहिँ नि के फरक रह्यो?
अब जसरी एउटा बोल्न नसक्ने, सुन्न नसक्ने र टुहुरो एउटा चोकको केटाको क्यारेक्टर गर्नुपर्ने थियो, त्यो मेरो लागि एकदम च्यालेन्जिङ थियो। स्क्रिप्ट अनुसार मलाई एकदम च्यालेन्जिङ पनि थियो, प्लस त्यो अवसर पनि थियो मेरो लागि, होइन। त्यो भएको कारणले अब अरू बेला नर्मल्ली डाइलग बोल्दाखेरि बरु यो क्यारेक्टरले कसरी बोल्ला, यो गर्ला, डाइलग डेलिभरीमा ध्यान दिनु पर्थ्यो भने यसमा चाहिँ बडी ल्याङ्ग्वेजमा बढी ध्यान दिनुपर्ने हुन्थ्यो। अब पढे लेखेको केटा पनि होइन, उसले एक्सप्रेसिभ ल्याङ्ग्वेज युज गर्नुपर्ने हुन्छ, होइन। त्यस कारणले पनि अब नबोलिकन अडियन्सलाई बुझाउनु एकदमै च्यालेन्जिङ कुरा थियो मेरो लागि। त्यो कारणले पनि यो चाहिँ एकदम अलिक गाह्रो र भिन्न छ मेरो लागि चाहिँ।
डायलग भन्दा नि हावभावमा धेरै ध्यान दिनुभयो, एक्सप्रेसन हावभाव बडी ल्याङ्ग्वेजमा ध्यान दिनुभयो।
हाउभाउ चाहिँ हजुर एकदमै हजुर।
अब अलि पहिला समयतिर फर्केर जाउँ समयजी, जस्तै तपाईँले पहिलो नायकको रूपमा सायदमा काम गर्नुभयो, होइन?
हजुर।
अब कसरी त्यसमा चाहिँ अनुबन्धित हुने अवसर मिल्यो?
त्यसमा मेरो बाबा र सुरज सुब्बा अङ्कल चाहिँ साथी हुनुहुन्छ र सुरज अङ्कलले हरेक फिल्म गर्नु अगाडि कन्सल्ट गर्नुहुन्छ बाबालाई। र त्यही बेलामा नारायण मैले एउटा फिल्म बनाउँदैछु, त्यसको लागि यस्तो खालको एउटा क्यारेक्टर चाहिरहेको छ, कोही छ भनेर सोध्नुभयो। बाबाले एकचोटि संयमलाई हेर्न त, संयम तिमीहरूको स्टोरी अनुसार ठिक हुन्छ भने ठिकै छ, नत्र अरू अप्सन पनि छँदैछ भन्नुभयो। त्यसपछि हाम्रो सुनिल रावल प्रोड्युसर सुनिल रावल दाई हुनुहुन्छ, उहाँ र सुरज सुब्बा अङ्कलले मलाई बोलाउनु भयो र जुन तरिकाले कथाले एउटा क्यारेक्टरमा आएको थियो त्यो उहाँहरूले ममा देख्नुभयो अरे र त्यसपछि चाहिँ म अनुबन्धित भएँ सायदमा।
अनि सायदपछि पुन्टे परेड,
हजुर, सायद पछि पुन्टे पऱ्यो।
अनि पुन्टे परेडको चाहिँ खास कस्तो अलिक बेग्लै खालको नै फिल्म थियो त्यो पनि।
हजुर।
त्यसमा चाहिँ तपाईँ नै सुट हुनुहुन्छ भनेर चाहिँ कसले उहाँले आफै भन्नुभयो कि?
हजुर, हाम्रो सुभाष कोइराला दाई आउनुभएको थियो त्यो बेला, होइन। र उहाँले स्टोरी सुनाएपछि मलाई पनि एकदम मन परेको थियो स्क्रिप्ट। अब विभिन्न बाउन्ड्रीको कारणले गर्दाखेरि हामीले सोचेको जस्तो तरिकाले पर्दामा उतार्न सकेनौँ त्यो मुभीलाई र त्यसबाट दर्शक निराश पनि हुनुभयो, होइन। र त्यही पनि जुन तरिकाले एउटा ऊ काम भयो, एउटा एउटा अलग्गै एउटा क्यारेक्टर प्ले गर्ने मौका पाएँ मैले, त्यसको लागि चाहिँ म अझै पनि थ्याङ्कफुल छु सुभाष दाईलाई।
जस्तै अब रिलिजको टाइममा पनि धेरैचोटि सर्यो नि पुण्य परेड, फिल्मको रेभेन्यूलाई सायद असर गर्यो होला।
हजुर।
अनि जस्तै तपाईँको अब आगामी फिल्म चाहिँ कुन कुन छन्?
मेरो आगामी फिल्म अब यही भदौ 25 देखि लभसप, अर्को शुक्रबारदेखि लभसप लाग्दै नै छ र त्यसपछि चाहिँ अब रातो घर युकेको विभिन्न ठाउँहरूमा सो भइरहेको छ र युएसएमा पनि हुँदैछ र बाहिरी सोहरू सिद्ध्याइसकेपछि चाहिँ नेपालमा अलि अझै करेक्सन गरेर त्यसलाई कसरी अझै राम्रो बनाउन सक्छौँ हामी, त्योतिर केन्द्रित भएर चाहिँ अलि 7-8 महिनापछि रिलिज छ त्यसको चाहिँ।
संयमजी, यति केही वर्षको अनुभव हासिल गरिसक्नुभयो होइन, अब फर्केर हेर्दाखेरि तपाईँलाई के लाग्छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर। सन्तुष्ट छु मैले अब जुन तरिकाले काम गर्ने मौका पाएँ, जुन जुन व्यक्तित्वहरूसँग काम गर्ने मौका पाएँ, मैले हरेक अग्रजदेखि लिएर हाम्रो नयाँदेखि लिएर सबै व्यक्तित्वहरूसँग काम गर्ने मौका पाएँ र त्यो हिसाबले एकदमै फलदायी भयो मेरो लागि। विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग भेट्ने मौका पाएँ, विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई चिन्ने मौका पाएँ, कुराहरू बुझ्ने मौका पाएँ, त्यो हिसाबले चाहिँ म एकदमै सन्तुष्ट छु।
अनि पाउनु भएको ग्रामले सन्तुष्ट हुनुभयो, अनि त्यसो के चाहिँ गुमाए जस्तो लाग्छ तपाईँलाई, के चाहिँ नि छुट्यो भनौँ न अभिनयतिर लागेर?
गुमाउन त अब पढाइ चाहिँ केही रूपमा ह्याम्पर भयो होइन, तर त्यसलाई पनि म गुमाउनु भन्दिनँ, किनभने म जुन भने नि आफ्नो सर्कल एउटा व्यक्तित्वहरूसँग हिँड्छु, उहाँहरूसँग हिँड्दाखेरि नै मैले प्र्याक्टिकल रूपमा धेरै नलेज पाइरहेको छु जस्तो लाग्छ अहिले मलाई। जुन चाहिँ एउटा किताबी ज्ञान भन्दा पनि व्यवहारिक किताबी ज्ञान एकदमै नेसेसरी छ आफूलाई अघि बढाउनको लागि, तर एउटा जुन व्यवहारिक ज्ञान हुन्छ त्योबाट मैले धेरै कुरा सिकेर पाएर धेरै कुरा मैले इम्प्लिमेन्ट गर्न पाएको छु लाइफमा, त्यही भएर मैले त्यस्तो गुमाएको छु जस्तो चाहिँ लाग्दैन।
जस्तै यो कामको दौरानमा चाहिँ तपाईँले अब फरक फरक डाइरेक्टरसँग फरक फरक रूपमा काम गर्न पाउनुभयो होइन, उहाँहरूको त्यो के के फरकपन देख्नुभयो तपाईँले उहाँहरूको क्षमतामा भनौँ न, हरेक डाइरेक्टरको के के आफ्नै खुबी रहेछ?
हजुर। हजुर। सबैको आफ्नै खुबी छ, सबैजना आफ्नो जुन एउटा जनरको चलचित्र बनाउनुहुन्छ सबैजना एकदमै खुबी छ उहाँहरू, त्यसमा सबैजना पोख्त हुनुहुन्छ र जसरी भने नि लास्टमा गएर केही न केही रूपमा बजेटको कारणले कम्प्रोमाइज गर्नै पर्ने हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि जुन एउटा सोच एउटा क्यानभास हुन्छ डिरेक्टरको दिमागमा, त्यो चाहिँ उहाँहरूले अझै पुरा गर्न पाउनु भएन। यदि गर्न पाउनु भएको भए चाहिँ यो फिल्म अझै राम्रो हुन्थ्यो कि भन्ने कुरा चाहिँ मैले त्यति चाहिँ बुझेँ। हजुर।
जस्तै फिल्म इन्डस्ट्रीमा नर्मल्ली अब आएको रुचाउँदैन भनौँ न परिवारले, अब तपाईँको त फ्यामिली ब्याकग्राउन्ड पनि त्यही भएको भएर राम्रो सपोर्ट मिल्यो पक्कै पनि होइन, र तपाईँलाई चाहिँ आफैले मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ नि कस्तो लाग्छ अहिले फिल्म इन्डस्ट्रीको भविष्य उज्जवल छ छैन, के लागिरहेछ?
हजुर। फिल्म इन्डस्ट्रीको अवश्य पनि छ, किनभने अब जुन तरिकाले अहिले आइराख्नु भएको छ नयाँ नयाँ व्यक्तित्वहरू, नयाँ नयाँ व्यक्तिहरू आइराख्नु भएको छ, उहाँले पढेर बुझेर जानेर प्र्याक्टिकली इन्भल्भ भएर आइराख्नु भएको छ। यो ओभरनाइट चेन्ज हुने कुरा होइन, पहिला भन्दा अहिले बिस्तारै अपग्रेड हुँदै गइरहेको छ र जुन एउटा अडियन्स हुनुहुन्थ्यो, जुन ग्रुप अडियन्स हुनुहुन्थ्यो, जसले चाहिँ नेपाली मुभी कहिले हेरेको छैन मैले, कहिले हेर्दिनँ भन्ने हुनुहुन्थ्यो, उहाँहरूले पनि हेर्न थाल्नु भएको छ र एप्रिसिएट पनि गर्न थाल्नु भएको छ। राम्रो मुभी बनेको खण्डमा हरेक वर्गको व्यक्तिहरूले हेर्नुहुन्छ र यो बिस्तारै अपग्रेड हुँदै जाने कुरा हो, अपग्रेड भइरहेको पनि छ र अवश्य पनि राम्रो हुन्छ पछि गएर।
अब समय तपाईँ आफै पनि एउटा योग्य कलाकार हुनुहुन्छ होइन, तपाईँ आफैलाई चाहिँ नि मनपर्ने भनौँ न, अब कसैबाट प्रभावित हुने को कलाकार छ त्यस्तो?
हजुर। म हाम्रो हरिवंश आचार्यज्यूबाट एकदमै प्रभावित छु। उहाँ जस्तो भर्सटाइल एक्टर सायदै हुनुहुन्छ होला नेपालमा। अर्को हाम्रो राजकुमार पुडासैनी हुनुहुन्छ, उहाँहरूको काम एकदमै मनपर्छ मलाई। विल्सन विक्रम राई, सौगत दाई, ओभर सबैजना हुनुहुन्छ, जे होस् सबैको काम मलाई एकदमै, उहाँहरूको आफ्नो स्पेसियालिटी छ होइन, आफ्नो तरिकाले सबैजना एकदमै अब्बल हुनुहुन्छ आफ्नो कला क्षेत्रमा चाहिँ।
जस्तो फिल्मको हिसाबले चाहिँ हेर्नुपर्दा तपाईँलाई सबभन्दा चित्त बुझेको तपाईँले अभिनय गरे भन्दा बाहेक अर्को कुनै फिल्म?
मैले अभिनय गरेको भन्दा बाहेक मैले रिसेन्टली हेरेको थिएँ माला फिल्म। माला फिल्म चाहिँ मलाई डर लाएर म धेरै बेर चाहिँ आँखा छोपेर बसेँ होइन, तर मलाई एकदमै मन परेको फिल्म थियो माला चाहिँ।
माला फिल्म किन माला चाहिँ त्यस्तो?
हजुर। मलाई स्टोरी भयो प्लस जुन तरिकाले एउटा प्रेजेन्ट गरियो, स्क्रिप्टलाई डिरेक्टरको एउटा जुन भिजन थियो र उहाँले जसरी क्ल्यारिफाई गर्नुभयो, म एज एन अडियन्स मलाई एकदम कन्भिन्स गराएर मलाई उहाँको जुन एउटा सोच थियो त्यसलाई मैले बुझ्ने मौका पाएँ। उहाँले मजाले बुझाइदिनु भयो र ब्याकग्राउन्ड म्युजिकदेखि लिएर सिनेमाटोग्राफी इच एन्ड एभ्री टर्म्समा एकदमै राम्रो थियो। त्यो कारणले माला चाहिँ मलाई एकदम मन परेको थियो।
जस्तै अब तपाईँको फिल्मकै दौरानमा पनि धेरै को एक्टरहरूसँग काम गर्नुभयो आफ्नै होइन, अनि कोसँग काम गर्दा चाहिँ तपाईँलाई अलिक धेरै इजी फिल भयो र जस्तो लाग्छ तपाईँको भोगाइमा?
मलाई एकदमै इजी फिल हुने चाहिँ यो सलोन बस्नेत। अब उसँग मैले दुईवटा फिल्ममा काम गरिसकेँ होइन। अब बच्चामा हामी बाल कलाकार हुँदाखेरि पनि फिल्ममा काम गरेको थियौँ र त्यस कारणले गर्दाखेरि पनि सलोनसँग एकदमै रमाइलो पनि हुन्छ र काम पनि गर्छु।
सँगसँगै काम गरिदिन्थ्यो,
अर्को हाम्रो आस्मा डिसी हुनुहुन्छ, उसँग पनि एकदमै कम्फर्टेबल छु। युजली म हाम्रो टिममा जो जो हुनुहुन्छ सबैसँग कोअप भइरहेको हुन्छु, सबैसँग एकदम एउटा फ्यामिली इन्भाइरोमेन्ट हुन्छ सुटिङ हुने बित्तिकै र योसँग बढी हुने त्यो हुने केही न केही रूपमा अलिअलि तलमाथि होला, तर सबै एन्टायर टिम एउटा फ्यामिली भएर काम गर्दाखेरि सबैसँग मिलिन्छ त्यो बेला।
सबैजनासँग राम्रै छ, खुसीसँगै काम गर्दै आउनुभएको छ।
एकदमै। हजुर, एकदमै।
सबैजना हामी आउनेछौँ, ब्रेकको पालो भएको छ।
हस्।
तपाईँ आज हामीसँग दर्शकवृन्द आज संयम पुरीजी हुनुहुन्छ र उहाँको फिल्म लभ सप छिटै प्रदर्शनमा आउँदैछ र लभ सप लगायत उहाँको प्रोफेसनल लाइफको बारेमा हामी कुराकानी गरिरहेका छौँ। हामी फेरि आउनेछौँ, अहिले लाइफ ब्रेकको पालो। छप्रसमा ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ संयम पुरीजी, उहाँ नेपाली फिल्म इन्डस्ट्रीको नायक र उहाँको प्रदर्शनको क्रममा रहेको फिल्म, प्रदर्शनको तयारीमा रहेको फिल्म लभ सप आउँदैछ यही 25 गतेदेखि।
हजुर।
संयमजी पुनः स्वागत छ। अब तपाईँको अलि अतीतमै फर्केर जाउँ होइन, तपाईँको बाल कलाकारको रूपमा काम गरेको फिल्म आगो,
हजुर। पहिलो फिल्म आगो। हजुर।
त्यो फिल्ममा चाहिँ नि काम गर्न कतिको सजिलो असिलो के भयो? किनभने निकै सानो हुनुहुन्थ्यो र भूमिका निकै ठुलो थियो।
हजुर, त्यो बेलामा म 7 वर्षको थिएँ होइन, र बाबाले चाहिँ मलाई केही भन्नुभएको थिएन सुटिङमा अब फिल्म खेल्ने भन्नुभएको थियो। मलाई यो के पनि थाहा थिएन। म जस पहिला सुटिङमा त गइरहेको हुन्थेँ, तर खेल्ने भनेर चाहिँ एक मनले पनि कहिले पनि सोचेको थिएन। र त्यो बेलामा खेलियो र जुन फर्स्ट सर्ट थियो मेरो एउटा होइन, मम्मी ऊ मामा आउनुभयो भन्ने एउटा डाइलग थियो र त्यो बेला चाहिँ वान टेक ओके भयो र त्यो बेला सबैले ताली बजाउनु भयो कि म चाहिँ के भइरहेछ भइरहेको थियो होइन। र आगोको बेलामा धेरै हुन्छ नि मेमोरेबल मोमेन्ट्सहरू थियो त्यो बेलामा एकदमै। एकचोटि जुन त्यो क्लाइमेक्सको सिनमा चाहिँ धुन्चेमा मलाई हिउँमा गाड्नेवाला सिन थियो, त्यो बेलामा म यस्तो रोइरहेको थिएँ, यस्तो रोइरहेको थिएँ कि म रोएको देखेर बाबा पनि रोइराख्नु भएको थियो कि। त्यो बेला जस आगोमा चाहिँ अब पहिलो मुभी पनि भए पनि धेरै पहिला भए पनि मलाई अहिलेसम्म पनि धेरै कुराहरू चाहिँ याद छ त्यसको।
जस अब तपाईँ त बिस्तारै बिस्तारै भनौँ न बाल कलाकारदेखि यहाँसम्म आउँदाखेरि होइन, कतिको आफूले आफैमा परिवर्तन आएको महसुस गर्नुभयो क्या?
हजुर।
कस्तो कस्तो सोचमा परिवर्तन आयो भनौँ न, त्यति बेला कसरी सोच्नुहुन्थ्यो, अब अहिले चाहिँ कसरी सोच्नुहुन्छ अभिनयलाई?
अब अभिनयलाई त्यो बेलामा बाबु यस्तो गर है, ल यो छ है डाइलग तिम्रो भनेपछि जस्ताको तस्तै फुल स्टपमा फुल स्टप, कमामा कमा होइन, एउटा पज लिनुपर्ने ठाउँमा पज, सबै त्यो तरिकाको हुन्थ्यो। तर अहिले आएर चाहिँ जुन तरिकाले काम गर्न पाएको छु डिरेक्टरहरूसँग, उहाँहरूले चाहिँ ल बाबु यो छ स्क्रिप्ट, अब यसलाई चाहिँ पढ, आफ्नै तरिकाले कसरी इम्प्रोभाइज गर्न दिनुहुन्छ र त्यही नै छ। अब अभिनयको कुरामा पनि अहिले चाहिँ अलिकति फ्लेक्सिबिलिटी छ, लिबर्टी पाएको छु र त्यो बेलामा चाहिँ अब त्यस्तो ज्ञान पनि थिएन, त्यस्तो यस्तो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने पनि थिएन। जुन तरिकाले डिरेक्टर साहबहरूले गाइड गर्नुहुन्थ्यो त्यही तरिकाले गइन्थ्यो भने अहिले चाहिँ आफूले यस्तो गर्दा हुन्छ कि भनेर डिरेक्टरलाई कुरा राख्दाखेरि चाहिँ उहाँहरूले ठिक छ भने ओके भनेर एउटा लिबर्टी जुन दिनुभएको छ त्यो चाहिँ एज एन एक्टर चाहिँ एक्टरले आफूले आफूलाई ग्रुम गर्नलाई चाहिँ राम्रो हो जस्तो लाग्छ।
अनि अब अहिले चाहिँ फिल्महरूलाई सेलेक्ट गर्दा कसरी गर्नुहुन्छ? नर्मली स्क्रिप्ट मागेर उहाँहरूले चाहिँ नि कसरी आफूलाई प्रेजेन्ट गर्नुभएको छ त्यो कुरो हेरेर गर्नुहुन्छ कि अथवा डाइरेक्टर प्रोडक्सन हेरेर चाहिँ नि फाइनल गरिहाल्नुहुन्छ?
हजुर। अनि अब मैले सधैँ अडियन्सलाई एउटा प्रमिस गर्ने गरेको छु कि सकेसम्म म राम्रो सब्जेक्टमा राम्रो टिमसँग एउटा राम्रो प्रोजेक्ट लिएर आउँछु भनेर मैले सधैँ प्रमिस गरिरहेको हुन्छु। र त्यही हिसाबले अब फिल्म मेरो क्यारेक्टर मात्र राम्रो छ भने एउटा फिल्म राम्रो हुने होइन, डिरेक्टर मात्र राम्रो हुनुहुन्छ भने फिल्म राम्रो हुने होइन। एउटा फिल्म त कम्प्लिट एउटा टिम वर्क हो।
यो त्यसमा हाम्रो टेक्निसियन दाजुहरूको भूमिकादेखि लिएर हाम्रो लाइटम्यानदेखि लिएर एक्टरदेखि लिएर डिरेक्टरदेखि लिएर एउटा प्रोड्युसर, प्रोडक्सन म्यानेजर, सबै एउटा टिमको एउटा भनौँ न एउटा सोचाइ, एउटा आर्ट, एउटा प्रेजेन्टेसन हो त्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म सुरुमा चाहिँ स्क्रिप्ट नै हेर्छु म, एउटा कन्टेन्ट के छ हेर्छु, त्यसपछि चाहिँ हाम्रो टिम को को हुनुहुन्छ त्यो हिसाबले एउटा काम गर्ने वातावरण सकेसम्म मिलाउने प्रयास गर्छु।
जस्तै अब फिल्म नर्मल्ली सुटिङमा जानुभन्दा पहिला एउटा सोच हुन्छ नि डाइरेक्टरको अथवा प्रड्युसरको पनि होइन, अब त्यो आउटपुट आउने बेलामा भनौँ न तपाईँ त अब सुरुदेखि नै इन्भल्भ हुँदै जानुहुन्छ नि त, कतिको परिवर्तन भएको देख्नुहुन्छ त्यसलाई तपाईँले?
हजुर हजुर
जुन सोचेर उनीहरू जान्छन् त्यो आउटपुट लिएर आउने बेलामा पनि उनीहरूले त्यही नै ल्याउन सक्छन् कि सक्दैनन्, अथवा कुन लेभलसम्म ल्याउन सक्छन् उनीहरूले?
हजुर। त्यही अघि जुन हजुरलाई कुरा गरेँ नि मैले, अब हाम्रोमा मार्केट सानो भएको कारणले गर्दाखेरि लगानी सानो छ। लगानी सानो हुनु बित्तिकै भने जुन एउटा डिरेक्टरको एउटा लार्ज क्यानभास हुन्छ, सोचाइ हुन्छ, त्यो नै अलिकति कुण्ठित भएर आउँछ कि अलिकति हुन्छ नि एकदमै खुम्चिँदै जान्छ।
खुम्चिँदै खुम्चिँदै जान्छ,
र जुन तरिकाले डिरेक्टरले सोच्नुभएको, एउटा टिमले सोचेको एउटा बजेट हुन्छ, त्यो हिसाबले उहाँहरूले काम गर्नु पाउनु भयो भने चाहिँ अझै राम्रो हुन्छ। र त्यही भने नि कुनै न कुनै रूपमा चाहिँ कम्प्रोमाइज, हामी चाहिँ फेरि हाम्रो एउटा नेपालीको राम्रो बानी छ होइन, हामी एडजस्ट गर्न सक्छौँ। केही परिआएको खण्डमा हामी हुन्छ नि त ठिकै छ नि त यसो गरौँ न त भनेर हामी कम्प्रोमाइज गर्न सक्छौँ, त्यो चाहिँ हाम्रो राम्रो बानी हो होइन। तर टेक्निकली चाहिँ कुनै न कुनै रूपमा त्यसले इफेक्ट चाहिँ पार्छ त्यसमा।
आउटपुटमा असर गर्छ। तर जस काम गर्नलाई चाहिँ नि कम्प्रोमाइज गर्नुपर्छ भन्ने कुरामा मेन्टली सबै तयार भएका हुन्छन् पहिल्यै।
हजुर हजुर, तयार भएको हुन्छन् भन्दा पनि त्यो एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ, किनभने आफूले सोचेको चाहेको कुरा ठाउँको ठाउँ कसैले पनि कहिले पनि पाउँदैन होइन। त्यही भएर अब कहिले के नमिल्न सक्छ, कहिले के नमिल्न सक्छ, त्यही भएको कारणले एउटा टिममा अन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ त्यो फिल्मको सुटिङको दौरान चाहिँ एकदमै।
जस्तै तपाईँले गर्नुभएको फिल्मकै पनि अब हरेक फिल्ममा अलिक फरक फरकै भूमिका छ तपाईँको, फरक फरक किसिमकै पाउनुभयो।
हजुर
नर्मल्ली अरूले चाहिँ नि एउटै एउटै प्याटर्नको फिल्म पाइरहेको बेलामा होइन, जस्तै अब त्यसले चाहिँ नि एउटा आर्टिस्टलाई निखार ल्याउनलाई भनौँ न, एउटा भ्युवरले चाहिँ नि त्यो कलाकारलाई हेर्ने दृष्टिकोणमा त्यस्ता फरक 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 रोलमा आउँदाखेरि कतिको फरक पर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। त्यही अब म कलाकार भएको नाताले चाहिँ यो कुरामा चाहिँ स्वार्थी रहेछु होइन। जुन तरिकाले एउटा कलाकारको उद्देश्य हुन्छ, एउटा ड्रिम हुन्छ कि उसले सधैँ अलग अलग भूमिका निर्वाह गर्न पाऊँ भनेर। र यसमा चाहिँ म अहिलेसम्म चाहिँ आफूलाई एकदमै भाग्यमानी ठान्छु, किनभने 5वटा मुभी जुन गरेँ त्यसमा अलग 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 भूमिका निर्वाह गर्न पाएको छु। र यो हिसाबले एउटा च्यालेन्ज पनि हो र अवसर पनि हो। र आगामी दिनमा चाहिँ जस्तोसुकै भूमिका आउँछ त्यसलाई एउटा च्यालेन्ज त छँदैछ, र जुन अघि भने मैले हजुरलाई त्यसलाई च्यालेन्ज भन्दा पनि अब त्यसलाई कसरी सार्थक बनाउने, त्यो क्यारेक्टरलाई, त्यो पात्रलाई कसरी न्याय दिने भन्नेतिर चाहिँ ध्यान केन्द्रित भएर त्यसलाई अवसरको रूपमा लिएर चाहिँ अघि बढ्ने सोच छ।
जस्तै अब तपाईँको विदेशमा प्रदर्शनमा गएको फिल्म भनौँ न रातो घर, त्यसमा चाहिँ कस्तो खालको छ?
हजुर।
किनभने अरू त हेरिसकेको भयो, त्यो चाहिँ हेर्न बाँकी भयो, कस्तो छ त्यसमा चाहिँ तपाईँको भूमिका?
त्यसमा चाहिँ मेरो म्यारिड म्यान र एउटा स्ट्रगलिङ डनको भूमिका छ त्यसमा चाहिँ। एउटा टोले गुन्डा, एउटा ग्याङ्स्टरको हुन्छ नि, त्यही झापाको वरिपरि केन्द्रित छ फिल्म चाहिँ। र त्यसैको एउटा पात्र चाहिँ त्यहीँको एउटा लोकल डन, एउटा स्ट्रगलिङ डन, आफ्नो भट्टी चलाएर बसेको डन, त्यस्तो खालको क्यारेक्टर छ त्यसमा।
भनेपछि लोकल टाइपको स्टोरी छ।
हजुर, एकदमै टिपिकल लोकल, हाम्रो सबै पूर्वमा, सबै झापामा, सिलगढीमा सुटिङ भएको हो, सबै पूर्वको स्टोरी हो, एउटा पूर्वको कथा हो भनौँ न त्यो चाहिँ।
जस्तै फिल्म बनाउने सोचमा चाहिँ नि कतिको परिवर्तन आएको जस्तो लाग्छ तपाईँलाई? अब भनौँ न डाइरेक्टरहरूले चाहिँ नि अब जुन एउटै खालको विषयवस्तु दिनुहुन्थ्यो पहिला होइन, जस्तै किनभने कसैले अन्याय गरे त्यसपछि नायक आउने, अन्याय समाप्त गर्ने मुख्य थिम त्यही नै हुन्थ्यो।
हजुर हजुर
भनेपछि अब पछिल्लो समय चाहिँ नि अलिकति छरिएर विषयवस्तु आइरहेका छन् होइन, जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन तपाईँकै अनुभवमा पनि?
हजुर। ए होइन, एकदमै लाग्छ, किनभने अब अडियन्सहरू भनेको अहिलेको हाम्रो अडियन्सहरू एकदमै जान्ने बुझ्ने, एकदमै अब उहाँहरूसँग इजी एक्सेस छ। हलिउडको, बलिउडको त्यस्तो हाई टेक्नोलोजी मुभीहरू हेरिराख्नु भएको छ उहाँहरूले। एकदमै एकदमै ग्रान्ड स्टोरी, एकदमै लार्ज क्यानभस भएको मुभीहरू उहाँहरूले हेर्न पाइराख्नु भएको छ होइन। र उहाँहरूले टेक्निकली पनि स्टोरी पनि उहाँले अब यसपछि यो हुन्छ है, यसपछि अडियन्सलाई एउटा सेन्स एकदम राम्रो सेन्स भइसक्यो र अब अडियन्सलाई झुकाउने एउटा जुन त्यो छैन, अब कुनै पनि हालतमा छैन। मैले अघि जसरी भने राम्रो फिल्म बनेको छ भने जुनसुकै वर्गको अडियन्स हुनुहुन्छ सबैले हेर्नुहुन्छ र पहिलाको भन्दा धेरै परिवर्तन आइरहेको छ र आउँछ पनि। अब जुन तरिकाले समाजमा पाच्य हुन्छ, समाजमा सबै वर्गको व्यक्तित्वहरूले, सबै वर्गको व्यक्तिहरूले हेर्नु सक्ने खालको फिल्म, एउटा सबैलाई समेट्न सक्ने फिल्म भन्छ, त्यो बन्दै पनि छ र बन्ने पनि छ र अरू दिनमा अझै पनि राम्रो हुँदैछ हाम्रो इन्डस्ट्री। त्यो कुरामा चाहिँ म ढुक्क छु।
जस्तै अब सबै जुन प्रोफेसनमा पनि अब आर्थिक कुरो आउँछ होइन, जस्तै अब के अब फिल्ममा काम गरेर अभिनेताको भएर काम गर्न सकिँदैन भन्ने भनाइ पनि थुप्रै पटक आउँछ।
हजुर हजुर हजुर।
अब तपाईँको जिन्दगीको भोगाइमा चाहिँ के छ, अब के अभिनय गरेर आफ्नो जीविकोपार्जन गर्न सक्ने स्थिति छ कि छैन, अगाडि लान सक्ने?
त्यो यसलाई जेनेरलाइज गर्न मिल्छ जस्तो लाग्दैन मलाई, यो स्पेसिफिक हुन्छ जस्तो लाग्छ यो कुरा चाहिँ। किनभने कोही व्यक्तित्वहरू हुनुहुन्छ जसले यसैबाट पनि लाइफ बनाउनु भएको छ, कोही हुनुहुन्न। तर त्यो चाहिँ सबै इन्डिभिजुअलको क्यापेबिलिटीमा भर पर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यसलाई एउटा जेनेरल रूपमा चाहिँ फिल्म इन्डस्ट्रीबाट कुनै पनि हालतमा कमाउनै सकिँदैन। त्यस्तो एक्टरको मात्र होइन, हाम्रो अब टेक्निसियनदेखि लिएर सबैको कुरा गरौँ न, त्यो नहुँदो हो त यत्रो फ्यामिली छ, यत्रो ठुलो इन्डस्ट्री छ, यत्रो व्यक्तिहरू अहिलेसम्म कसरी बस्नुहुन्थ्यो र इन्डस्ट्रीमा यदि जीविकोपार्जन हुन नसक्दो हो त। त्यसै कारणले यो चाहिँ त्यही जेनेरलाइज गर्न मिल्दैन, कुनै होला स्पेसिफिक केसेसमा होला, तर यसलाई त्यसरी जेनेरलाइज गर्नु चाहिँ
भनेपछि मान्छेको व्यक्ति पछि, उसको जीवन स्तर पछि, उसको प्रोफेसनलाई हेर्ने तरिका पछि फरक फरक हुन्छ।
हजुर क्यापेबिलिटीमै भर पर्छ। हजुर, किनभने काम कहिलेकाहीँ अब रिलेसनको आधारमा पाए होला, तर रिलेसनको आधारमा एक दुईचोटि पाए होला, दुई तिनचोटि पाए होला, तर त्यसपछि त कामको आधारमा मात्र काम पाउने हो नि त। त्यस कारणले चाहिँ क्यापेबिलिटीमै भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए जस बाँच्न सकिने अथवा कमाएर चाहिँ टिक्न सक्ने आधारहरू पनि केही छन् र अब कसैलाई छैनन् पनि। त्यसो भए कोही टिक्छन् कोही टिक्दैनन् भनौँ न।
हजुर, त्यही सर्भाइभल अफ the fittest भनिन्छ नि, अब त्यो त्यही नै भन्नु पर्ला। हजुर
जस्तै अब तपाईँलाई चाहिँ नि यो अभिनय क्षेत्रमा आउनलाई कतिको सहज भयो? तपाईँको चाहिँ नि बुवा आफै फिल्म डाइरेक्टर भएको भएर कतिको सपोर्ट, उहाँको चाहिँ नि सहायता सहयोग कतिको पाउनुभयो तपाईँले?
हजुर हजुर, एकदमै पाएँ मैले बाबाबाट, किनभने अब बाबा नै फिल्म ब्याकग्राउन्डमा हुनुभएको कारणले नै गर्दाखेरि चाहिँ म फिल्म लाइनप्रति आकर्षित भएको हुँ म, र फिल्म लाइनमा छिर्ने एउटा मौका पनि पाएको हो। र त्यस कारणले गर्दाखेरि चाहिँ बाबा नै मेरो पहिलो भनौँ न आइडल, मेरो गुरु बाबा नै हुनुहुन्छ।
जस्तै अहिले पनि कतिको छलफल हुन्छ बाबासँग, कुनै नयाँ फिल्म आयो, नयाँ स्क्रिप्ट आयो भनेदेखि यस्तो आएको छ, काम गरौँ नगरौँ, कतिको हुन्छ कुराकानी?
हजुर, कुराकानी हुन्छ, तर मलाई चाहिँ अब कस्तो भन्नुहुन्छ नि, कुरा बुझ्ने भइसकिस् तर डिसिजन लिन सक्ने भइसकिस्, अब केही कुरामा एकदमै कन्फ्युजन भयो भने सोध्ने हो, नत्र त बुझ्न सक्ने भइसक्यो, गर्न सक्ने भइसकिस्, आफै गर्न सक्छस् भनेर मलाई चाहिँ एउटा लिबर्टी दिनुभएको छ बाबाले।
समय हामी प्रोग्राम करिब करिब एन्डतिर आइसकेका छौँ होइन। अब तपाईँलाई चाहिँ नि कस्तो खालको अभिनय गर्न मन छ अब चाहिँ नि,
हजुर, अभिनय अघि पनि भने मैले, हजुर भूमिका यस्तो उस्तो भन्ने कुनै पनि छैन।
कस्तो कस्तो खालको भूमिकामा?
अब जस्तो सुकै आओस् त्यसलाई एउटा सार्थकता दिने प्रयास गर्छु मैले होइन, एउटा प्रयास गर्नेछु र यस्तो गर्न पाए हुन्थ्यो भन्ने नै छैन मलाई अहिलेसम्म पनि। जस्तो नयाँ भूमिका आउँछ, एउटा च्यालेन्जिङ भूमिका आउँछ, त्यसलाई चाहिँ अब कसरी गर्ने भन्नेतिर चाहिँ बरु त्यसपछि केन्द्रित होला म, तर अहिले चाहिँ यस्तो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यस्तो सोचमा चाहिँ छैन।
यस्तो चाहिँ गर्न पायो भने भन्ने छैन, तर जस नयाँ नयाँ आओस्, च्यालेन्जिङ आओस्।
हजुर, च्यालेन्जिङ आयो जसलाई चाहिँ मैले एउटा सार्थक रूप दिन सकौँ, एउटा डिरेक्टरको भिजनलाई चाहिँ मैले हुन्छ नि उहाँको लागि सेटिस्फाई गराउन सकौँ भन्ने चाहिँ एउटा त्यो चाहिँ सोच छ।
संयमजी, तपाईँ चाहिँ नि व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो। तपाईँको अब प्रदर्शनकोमा आउनु लागेको फिल्म लभ सपले राम्रो व्यावसायिक सफलता पाओस्, धेरै धेरै शुभकामना तपाईँलाई।
हजुर, हस्, thank you so much. हजुरले पनि अब जुन तरिकाले पहिल्यैदेखि सपोर्ट गरिदिइराख्नु भएको छ र जसरी यो मिडिया, सारा मिडियाले अहिले लभ सपलाई एकदम माया गरिदिइराख्नु भएको छ र हजुर लगायत एन्टायर हाम्रो टिमलाई एकदमै धेरै धन्यवाद। Thank you so much.
आज हाम्रो गेस्ट हुनुहुन्थ्यो संयमजी र उहाँसँगको कुराकानी र कार्यक्रमको निर्धारित समय सकिसकेको छ र अर्को साता अर्को फिल्म इन्डस्ट्रीको गेस्ट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।